बालकृष्ण शर्मा वार रुममा तपाईलाई स्वागत छ। फेरि सरकार बनेको 10 महिनापछि सरकार फेरिने हल्ला चलिरहेको छ। अझ प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार केही दिनमै फेरिन्छ भनेर संसदीय दलमै भनेको कुरा पनि बाहिरिरहेको छ। कंग्रेस र एमाले बीच के विषयमा खटपट भएको छ? अझ 7 बुँदे सहमति गर्दा उनीहरूले भनिरहेका थिए स्थायित्व दिन र संविधान संशोधनका लागि हामी एक ठाउँमा आएका हौँ। तर यो 10 महिनामा सरकारले काम गर्दै गर्दा कंग्रेसका केही नेताहरू नै असन्तुष्ट छन्। यो अवस्था किन आइलाग्यो भन्ने प्रश्न एकातिर छ। हुन त सभापति शेरबहादुर देउवाले यो सरकार ढल्दैन भन्दै गर्दा पनि कंग्रेसका अर्को थरी नेताहरू विभिन्न आरोपहरू लगाइरहेका छन्। माओवादी केन्द्रको धारणा के हो र सरकार के ढल्छ त? यिनै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्र सम्पर्क समन्वय प्रदेश समितिका अध्यक्ष एवं राष्ट्रिय सभा सदस्य श्री कृष्ण प्रसाद अधिकारी। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
तर तपाईँको पार्टीले संसदीय दलको बैठक बस्दै गर्दा अब यो सरकार धेरै चल्दैन, अब छिट्टै ढल्छ भनेर प्रचण्डले भनेको कुरा बाहिरिएको छ। के यो साँचो हो?
अब हाम्रो पार्टीको संसदीय दलको बैठक हिजो बस्यो र जसरी बाहिर चाहिँ हाम्रो संसदीय दलको चाहिँ बैठकको चाहिँ प्रतिक्रिया बाहिर जसरी आइराखेको छ त्यस्तो अलि होइन।
के हो त खास?
अब छलफलको क्रममा खास गरिकन बजेट अधिवेशन 18औं अधिवेशनको रूपमा आजबाट सुरु भयो र त्यो अधिवेशनमा नीति सरकारले ल्याउने नीति कार्यक्रमको विषय भयो र अहिले शिक्षक आन्दोलन जो शिक्षकहरू सडकमा छन् र त्यसै गरी डाक्टरहरू पनि आन्दोलनको चाहिँ मानसिकतामा चाहिँ छन्, यता चाहिँ लघुवित्तहरू पनि चाहिँ आन्दोलनमा छन्, मिटर ब्याजीहरू पनि चाहिँ तपाईँको आन्दोलनमा छन् र जताततै यो आन्दोलन चाहिँ तपाईँको चाहिँ जनता उकुस मुकुस भइराखेको छ, जनता आक्रोशित भइराखेका छ र सरकार चाहिँ अलि यता चाहिँ उल्टो बाटो हिँडिराखेको छ। अलि चाहिँ आरोप समस्याको कसरी व्यवस्थापन गर्ने भन्ने भन्दा पनि आरोप प्रत्यारोपतिर र समस्या अर्कोतिर थोपरेर चाहिँ पानीमाथिको ओभानो बन्ने जस्तो गरी चाहिँ अब सरकारको नेतृत्वको त्यो अभिव्यक्ति आइराख्दाखेरिमा यी तमाम चाहिँ विषयका कारण चाहिँ सरकार आफ्नै कारणले पनि चाहिँ नटिक्ने चाहिँ स्थिति चाहिँ देखिन्छ भन्ने कुरा छलफल भएको हो। र अहिले यो सरकार चाहिँ तपाईँको ढलिहाल्छ भन्ने कुरा होइन। हाम्रो प्रतिपक्षको भूमिकाको हिसाबले त यो सरकार सुल्टो बाटो हिँडोस्, सरकारको नेतृत्वको अलिकता चाहिँ सद्बुद्धि फर्कियोस्, जनताको यसले मनोभाव भावनालाई चाहिँ बुझोस्। आजका चाहिँ अब जो समस्या एकातिर छन्, सरकार चाहिँ अर्कोतिर चाहिँ तपाईँको उल्टो उल्टो चाहिँ क्रियाकलाप चाहिँ गरिराखेको छ भन्ने कुरा नै हामीले पटक पटक खबरदारी गर्दै पनि आयौँ। र सरकार ढल्यो भने त्यो अरूको कारणले होइन, आफ्नै बोझले, आफ्नै समस्याले पुरिएर, आफ्नै बोझले थिचिएर चाहिँ यो सरकार ढल्ने चाहिँ तपाईँको चाहिँ स्थिति बन्न सक्छ भन्ने कुरा भाव।
अब यसको मतलब प्रचण्डले शेरबहादुर देउवा थाइल्यान्ड बैंकक जानु भएको छ, त्यहाँबाट फर्किएपछि कुराकानी हुन्छ, तर यो सरकार ढल्छ भन्नुभएको होइन?
हजुर हजुर यो त्यसरी होइन, बाहिर आएको जस्तो। यो चाहिँ भयो भन्नुभएको के हो भन्दा शेरबहादुर देउवा उपचारको लागि चाहिँ अब स्वभावैले हो, दलहरूका प्रमुख चाहिँ लिडरहरूको बिचमा चाहिँ तपाईँको चाहिँ संवाद त भइराखेकै हुन्छ। प्रमुख प्रतिपक्षी दल नेताको हुनुको हिसाब किताबले पनि अब तिनवटा खास गरी मेजर चाहिँ तपाईँको तिनवटा पार्टीका चाहिँ नेताहरू एक आपसमा त बालुवाटारमा पनि भेटघाट भइराखेकै स्थिति हो। त्यसपछि गएर अब बैंक उपचारको क्रममा जाने क्रममा चाहिँ अब चाहिँ तपाईँ अब छिटो निको हुनु होला, स्वास्थ्य लाभको कामना भन्ने कुरा फोनमा कुरा हुने कुरा चाहिँ एउटा पक्ष भयो त्यो। अब उहाँ जानुहुन्छ, उहाँबाट आइसकेपछि सरकार ढल्छ भन्ने कुरा त होइन। अब अलिकता चाहिँ अब संवाद गरौँ, छलफल गरौँ भन्ने कुरा त दलहरूको बिचमा त छलफल त रहने भयो नि त त्यो। त्यसैलाई त्यो परसम्मको चाहिँ आशंकामा चाहिँ जसरी बाहिर अभिव्यक्त भएको छ त्यस्तो होइन।
तर सार्वजनिक कार्यक्रममै यो सरकार धेरै लामो समय जाँदैन भनेर प्रचण्डले भनिसकेपछि यो तरङ्ग त आयो नि फेरि।
हजुर, अब यो त परिस्थिति हामी लगातार यसको श्रृङ्खला हेरौँ। जतिखेर यो सरकार के भनेर बनेको सरकार हो भन्दा मुलुकलाई स्थायित्व दिन, त्योभन्दा पूर्ववर्ती प्रचण्डले नेतृत्व गरेको सरकारले मुलुकलाई स्थायित्व दिन सकेन। मुलुकका चाहिँ तपाईँको जनता सबै चाहिँ मुलुकका आवश्यकताहरू र सबै पक्षबाट उठेका चाहिँ समस्याहरू सम्बोधन गर्न सकेन, अर्थतन्त्रमा चाहिँ सुधार गर्न सकेन, स्थायित्व दिन सकेन र भन्ने चाहिँ कुरा गर्दै यो चाहिँ रातारात चाहिँ तपाईँको चाहिँ सरकार ढाल्ने स्थितिमा पुग्या हो। हामी स्थायित्व दिन्छौँ, ठुला दुईटा पार्टी मिलेर यो देशलाई स्थायित्व दिन्छौँ, यो समस्याहरू हामी समाधान गर्छौँ, संविधान संशोधन गर्छौँ, यिनै होइन र सात बुँदे चाहिँ तपाईँको बनाएर चाहिँ सरकार चाहिँ जो अगाडि बढ्यो, आलो पालो
आलो पालो हामी सरकार चलाउँछौँ,
चलाउँछौँ भनेर जसरी सरकार बन्यो, सरकार बनेको भोलिपल्टबाट नै सरकारको क्रियाकलाप के सुरु भयो त? प्रतिबद्धता एकातिर, त्यो पनि त्यो सम्झौता पनि स्पष्टसँग जनताले देख्न पनि पाएन, बुझ्न पनि पाएन र भलै त्यो आफ्नो वचनबद्धता प्रतिबद्धता अनुसार पनि सरकार चाहिँ तपाईँको त्यसरी चाहिँ व्यवहारमा त तपाईँको चाहिँ देखिएन। जहाँ चाहिँ डेडिकेट टङ्क लाइनको कुरा चलिराखेको थियो, बिचौलियाहरू चाहिँ तपाईँको चाहिँ अब विद्युत महसुल नतिर्नको लागि चाहिँ गरिराखेको थियो, त्यसैलाई सपोर्ट गर्ने कुरा चाहिँ भयो। एक मात्रै चाहिँ तपाईँको देशको चाहिँ मुनाफामा रहेको नेपाल विद्युत प्राधिकरण र निरन्तर 18 घन्टाको लोड सेडिङ अन्त गर्दै अब प्राधिकरणको अरबौँ चाहिँ घाटालाई व्यवस्थापन गर्दै ऋणमुक्त भएर मुनाफामा गइराखेका प्राधिकरण एउटा गतिमा त त्यो गइराखेकै थियो। त्यो नेतृत्वलाई चलाउन पर्ने आवश्यकै थिएन। सरकार गठन भएको भोलिपल्ट चाहिँ कुलमानलाई चाहिँ हुँदा हुँदा त्यसको पछिल्लो चाहिँ तपाईँको चाहिँ प्रकरण चाहिँ कान्छाराम तामाङको चाहिँ बर्खास्तीसम्म, राज्य मन्त्रीको चाहिँ बर्खास्तीसम्मको चाहिँ यो भनेको त यो सुल्टो बाटो हिँडेको हो कि त उल्टो बाटो हिँडेको हो भन्दाखेरिमा त यो त उल्टो बाटो हिँडे हो।
राज्य मन्त्रीसम्म आइपुग्यो।
त्यसै गरी चाहिँ तपाईँको आज त्रिभुवन विश्वविद्यालयको कुलपतिले जबरजस्ती चाहिँ तपाईँको राजीनामा दिन बाध्य पार्ने कुरा, अब गभर्नर नियुक्तिको कुरामा चाहिँ जो एउटा समिति बनेको थियो त्यहाँ टिक्न नसकेर त्यसको सदस्यले राजीनामा दिनुपर्ने कुरा, शिक्षकहरू सडकमा छन्, यति चाहिँ तपाईँको चाहिँ उता विद्यार्थी भर्नाको कुरा छ, परीक्षाको कुरा छ, छिटोभन्दा छिटो चाहिँ तपाईँको सरकारले त निकास दिनु पर्थ्यो नि। निकास दिनुको अलावा चाहिँ अब शिक्षा मन्त्रीको चाहिँ तपाईँको चाहिँ ले राजीनामा गर्नुपर्ने जस्तो दुर्भाग्य हेर्नुहोस् त। यसले गर्दाखेरिमा यी सबै चाहिँ के हो त भन्दाखेरिमा यो सरकारको दिनानुदिनको चाहिँ असफलताको कडी हो। र त्यो यो असफलताले एकातिर यही असफलताभित्र टेकेर प्रतिगामी शक्तिहरू चाहिँ फेरि एकचोटि चाहिँ टाउको उठाउन सकिन्छ कि धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर एकातिर चाहिँ तपाईँको लगाइराखेको अवस्थामा छिटोभन्दा छिटो अहिलेका चाहिँ समस्या सम्बोधन गर्नेतिर लाग्नु पर्थ्यो नि त सरकार। तर सरकारको नेतृत्व त्यस्तो देखिएन। डे टु डे चाहिँ तपाईँको प्रधानमन्त्रीका चाहिँ सम्माननीय प्रधानमन्त्रीका अभिव्यक्तिले के गर्यो त भन्दाखेरिमा सरकारलाई झन्झन चाहिँ नाकाम र चाहिँ तपाईँको कमजोर पार्दै गयो र त्यसैको परिणाम काङ्ग्रेसभित्र पनि चाहिँ एउटा अन्तर्विरोध चुल्लिएको त हामीले देख्यौँ।
अब तपाईँहरूले सरकार ढल्ने आधार चाहिँ जस्तो अहिले पनि शेरबहादुर देउवाले गठबन्धनमा केही समस्या छैन, सरकार ढुक्क चल्छ, यो हल्ला मात्रै हो भनिराख्नु भएको छ कि।
हजुर,
तर तपाईँहरू भन्दै हुनुहुन्छ फेरि होइन यो सरकार आफ्नै कारणले ढल्छ। अब ढल्छ चाहिँ कसरी त फेरि?
यस्तो यहाँले देखिराख्नु भएको छ, अब छिपेको कुरा त केही पनि छैन नि।
अब देउबा मेजर पार्टीको चाहिँ तपाईँको चाहिँ लिडर, अझ चाहिँ दुईटा पार्टी मध्येको पनि मेजर पार्टीको चाहिँ नेतृत्वले सिधै चाहिँ तपाईँको यो गठबन्धन चाहिँ तपाईँको चाहिँ रहँदैन भन्ने स्थिति त नरहला नि त। जुन दिनसम्म चल्छ त्यो दिनसम्म त यो सरकार चल्छ भनेर जान पर्ने होला। तर परिस्थितिले
किनकि यहाँ त स्वर्ग र नर्क सँगै जाने कुरा पनि चल्छन्।
हो नि त, यहाँभित्र त कति चाहिँ तपाईँको स्वर्ग नर्कको कुरा पनि त भएकै हो। 6 महिना 8 महिना 9 महिना अगाडि त कस्तो परिस्थितिमा यो सरकार बन्यो भन्ने कुरा त छर्लङ्ग छ नि त तपाईँको चाहिँ। त्यो भए हुनाले उहाँले अभिव्यक्त गर्ने कुरा एउटा भयो, तर आम काङ्ग्रेसभित्रको चाहिँ भित्र पनि चाहिँ सरकारप्रतिको चाहिँ नेतृत्व, सरकारको नेतृत्वप्रतिको त असन्तुष्टि त तपाईँको चुलिएर त्यो त पोखिया छैन त तपाईँको चाहिँ। त्यो त हिजो गगन थापाको प्रतिक्रिया हेर्नुहोस् तपाईँ, यतापट्टि चाहिँ गएर चाहिँ अब विश्वप्रकाशको चाहिँ तपाईँको चाहिँ प्रतिक्रिया हेर्नुहोस्, शेखरजीहरूको चाहिँ तपाईँको चाहिँ अब हेर्नुहोस्। त्यसले गर्दा त्यहाँ धेरै नै चाहिँ तपाईँको उकुस मुकुस जो बनिराखेको चाहिँ स्थिति छ। त्यसले हामीले भनेका के हौँ भन्दाखेरिमा चाहिँ यो उकुस मुकुस चाहिँ कति दिन जान सक्छ, त्यहाँ त त्यहाँभित्रको सौहार्दता भन्ने कुरा त अब त हराएर गयो। अब एकैचोटि काङ्ग्रेसको मन्त्री चाहिँ तपाईँको काङ्ग्रेसले नै चाहिँ तपाईँको हटाउनु पर्यो भने त उसैले हटाउँथ्यो होला नि त, भनेपछि प्रधानमन्त्री बर्खास्त गर्नुभएको छ।
तर प्रधानमन्त्रीले बर्खास्त गर्नुभयो।
त्यसले गर्दाखेरिमा उहाँहरूको जति सके अब जति बनावटी चाहिँ तपाईँको रूपमा चाहिँ टालटुल गर्न खोजे पनि परिस्थितिले उहाँहरूलाई अब सँगै जान सक्ने चाहिँ तपाईँको चाहिँ स्थिति देखिँदैन, दिँदैन। त्यो चाहिँ तपाईँको जहाँ विकसित भइरहेको छ घटना प्रक्रिया अन्तर्विरोध जो चाहिँ विकसित भइरहेको छ सरकार सत्तारूढ पार्टी दलभित्रको चाहिँ तपाईँको चाहिँ अन्तर्विरोध, त्यसले चाहिँ तपाईँको धेरै परसम्म जाने सम्भावना चाहिँ तपाईँको चाहिँ देखिन्न।
अब तपाईँहरूले यसो भनिरहँदा तपाईँहरूलाई आरोप के लाग्छ भने माओवादी यो 10 महिनामै सत्ता बाहिर रहेको यति छटपटी चाहिँ किन हो भन्छ क्या फेरि सत्ता पक्षले चाहिँ, तपाईँहरू किन छटपटाउनु भयो भन्ने प्रश्न हो कि।
हामीले सरकारलाई के भन्यौँ भन्दा हामीले त सरकारबाट बाहिरिँदै गर्दा पहिलोचोटि सदनमा चाहिँ हाम्रो अध्यक्ष, पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ जो पहिलो सम्बोधनमा राख्नुभयो त्यहाँनेरि तपाईँको सरकारलाई सहयोग, रचनात्मक सहयोग गर्ने नै कुरा चाहिँ थियो। दोस्रो सम्बोधनमा पनि सरकारलाई चाहिँ सचेत गराउने कुरा नै त्यहाँ बढी उठाएको कुरा के थियो भन्दाखेरिमा सुशासन, सामाजिक न्याय, समृद्धि, सुशासनको चाहिँ जो चाहिँ मुद्दा 18 महिनामा चाहिँ जसरी चाहिँ अगाडि बढिराखेको थियो, यता यो सरकार बनिसकेपछि ती सबै कुरा ठप्प भए। छानबिनमा भुटानी शरणार्थी प्रकरणको दोस्रो फाइल छानबिनको प्रक्रियामा थियो, त्यो फाइल बन्द भयो। यतापट्टि बाँसबारी चाहिँ तपाईँको चाहिँ जग्गा प्रकरण, बालुवाटार चाहिँ जग्गा प्रकरणको कुरादेखि लिएर जति पनि मुद्दा उठेका थिए, यति चाहिँ तपाईँको ओम्नीदेखि लिएर गएर चाहिँ गिरिबन्धु टिटेसको चाहिँ कुराहरू, यी कुराहरू के भए भन्दाखेरिमा चाहिँ ओझेलमा पर्दै गए। यतापट्टि चाहिँ मिटर ब्याजीहरूको समस्या कानुन बनाएर उनीहरूलाई सम्बोधन गर्ने प्रक्रियाको सुरुवात भएको थियो। यो सरकार बनेपछि त्यो समस्या त्यहाँ चाहिँ तपाईँको ब्रेक लाग्यो। त्यसले यी कुराहरूमा चाहिँ तपाईँको चाहिँ यसलाई निरन्तरता दिएर जाऊ भन्ने कुरा नै थियो। सरकारलाई त सरकारले प्रतिपक्षको धर्म हो नि त, जनताका आजका चाहिँ तपाईँको मर्म भावना जे छन्, आजका ज्वलन्त समस्याहरू जे छन् त्यसलाई सम्बोधन गरेर जाऊ भनेर खबरदारी गरिराख्ने कुरा त प्रमुख प्रतिपक्षको हिसाबले त तपाईँको हामीले त गर्ने नै भयो त सरकारलाई।
तर सत्तामा आउँदा देख्नु भएन, प्रतिपक्षमा गएर जाँदा देख्नुभयो भन्छन् के?
हजुर होइन, यो सत्तामा हुँदा पनि हामीले त आफ्ना सीमा कमजोरीलाई पनि रियलाइज गर्दै आएछौँ नि। हामीले नसकेको कुरा त जनतालाई यो कारणले सकेनौँ भनेर भनेका छौँ नि त।
दोष अर्कालाई लगाउनु भएको छ।
यति नैतिकता त तपाईँको चाहिँ यो सरकारको चाहिँ तपाईँको नेतृत्वमा त देखिएन त। जति हामीले चाहिँ गर्न खोजेकै हो त सरकार केले ढल्यो भन्दाखेरिमा बिचौलियाहरूको कारणले ढल्या त हो अघिल्लो सरकार, नत्र सरकार ढाल्न पर्ने कुरा के थियो त? बजेट आएको थियो, यतापट्टि चाहिँ तपाईँको चाहिँ धमाधम चाहिँ तपाईँको चाहिँ अनियमितता गर्ने, भ्रष्टाचार अपचलन गर्नेहरू छानबिन प्रक्रियामा थिए, कैयौँ त तपाईँको चाहिँ जेलमा चाहिँ पुगिसकेका थिए। आफ्नो र अर्को नभनिकन चाहिँ तपाईँको निष्पक्ष चाहिँ छानबिनको प्रक्रिया अगाडि बढेको थियो। केही प्रचण्डकै नेतृत्वको पालामा होइन र हाम्रो चाहिँ माओवादी भित्रका पनि चाहिँ तपाईँको चाहिँ छानबिनको चाहिँ अगाडि बढेको कुरा पछिल्लो चरणमा हेर्दाखेरिमा चाहिँ सहकारीमा चाहिँ कति चाहिँ तपाईँको विषयवस्तु उठे, आफ्नालाई जोगाउने, आफ्नालाई ढाकछोप गर्ने र एउटा व्यक्तिमाथि चाहिँ तपाईँको सरकार केन्द्रित भएको कुरा चाहिँ तपाईँको चाहिँ त्यो पूर्वाग्रहपूर्ण ढङ्गले आएन र त्यो कुरा भलै त्यसको चाहिँ तपाईँको कमी कमजोरी कति हो आफ्नो पाटो छ, तर त्यहाँभित्रको निष्पक्षता देखाउन सक्यो त यो सरकारले?
माओवादी नेताहरू परेको त्यो अदालतको पाटोले दियो,
के चाहिँ राम्रो काम गर्यो त यो सरकार सुशासनको पक्षमा? आज सुशासनको स्थिति जिरो छ। स्थायित्वको कुरा गर्नुहुन्छ भनेपछि चाहिँ अब 15 गते यति चाहिँ सरकारले चाहिँ तपाईँको चाहिँ जो विध्वंसात्मक चाहिँ तपाईँको चाहिँ घटना घट्यो यो सरकारलाई थाहा थिएन भन्दाखेरिमा चाहिँ उनीहरू के तयारी, सरकारको त्यसो चाहिँ तपाईँको चाहिँ शक्ति छ, त्यसो प्रशासन चाहिँ छ, तपाईँको चाहिँ अनुसन्धान चाहिँ तपाईँको चाहिँ संस्था छ, प्रहरी छ, राजावादीहरूले के गर्दैछन् गतिविधि भन्ने कुरा त सरकारले अलिकता चाहिँ त्यसलाई कन्ट्रोल गर्न सकिन्थ्यो होला नि त।
तर तपाईँहरूले कार्यक्रमै जुदाउनु भयो नि त फेरि समस्या।
कार्यक्रम के हामीले आफ्नो ठाउँ के त्यहीँ लगेर राख्यौँ र कार्यक्रम, त्यो कार्यक्रमले त अझ त्यो प्रतिगमनको चाहिँ तपाईँको जुन स्थिति डरलाग्दो स्थिति तिन कुनेमा देखियो, त्यो यतापट्टिको कार्यक्रमले त अझ त्यसलाई निस्तेज गर्यो भन्नुहोस् न। उनीहरूको त्यो कार्यक्रमलाई त त्यति यो चाहिँ समाजवादी मोर्चाले त्यो चाहिँ तपाईँको कार्यक्रम गर्दैन थियो भनेपछि त यतापट्टि त सभ्य भयो त कार्यक्रम। स्वयं प्रधानमन्त्री कार्यले चाहिँ सदनमा गएर बोल्नुभयो, यो कार्यक्रम सभ्य भयो, यो कार्यक्रम चाहिँ अनुशासित भयो, मर्यादित भयो, आलोचना मर्यादित ढङ्गले गरियो भनेर त उहाँले चाहिँ तपाईँको सदनमा गएर प्रशंसा गर्नुभयो त त्यो आन्दोलन। त्यसले त्यो त प्रतिगमन रोक्नको लागि चाहिँ माओवादी अथवा चाहिँ तपाईँको चाहिँ जो समाजवादी मोर्चाले त्यो पहल नलिएको भएपछि अझ स्थिति अर्कोतिर जान्थ्यो। त्यसले यसले गलत गर्यो भन्ने कुरा होइन। र अर्को चाहिँ यतातिर जुन अहिले पछिल्लो पटक चाहिँ जे राजनीतिमा चाहिँ जे खिचडी पाक्न खोजिएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र 2072 को चाहिँ यो संविधानमाथि नै चाहिँ तपाईँको चाहिँ हामीले त संविधान संशोधनको कुरा कहाँ गयो आज?
अब संविधानमा
किन आज चाहिँ तपाईँको चाहिँ दुइटै भन्दाखेरिमा चाहिँ मौन छन्? मेजर कुरा चाहिँ संविधान संशोधन भनेको कुरा होइन र। तर आज धर्मनिरपेक्षता हटाउने होइन, निरङ्कुश राजतन्त्रको कुरा गरिरहेका छन् होइन।
सरकार बन्दा
राजावादीहरूमा भलै चाहिँ दुई तिन धार देखिन्छ, तर अस्तिको दुर्गा प्रसाईहरूले नेतृत्व गरे त निरङ्कुश राजतन्त्रको पक्षमा हो नि त त्यो त
राजा आऊ देश बचाऊ भन्ने नारा त लागिरहेछ।
हो। त्यसले यो स्थिति कहाँबाट आयो भन्दाखेरिमा सरकारले सकारात्मक कदम चाहिँ तपाईँको चाहिँ चाल्न सकेको भए जनतामा जुन चाहिँ तपाईँको अहिले आक्रोश र जनतामा जुन खालको निराशा र युवाहरूमा जुन खालको चाहिँ असन्तुष्टिहरूको चाहिँ तपाईँको चाहिँ यो त मत्थर हुन्थ्यो नि त।
तर तपाईँहरूले यसो भन्दै गर्दा अहिले प्रधानमन्त्री के भन्दै हुनुहुन्छ भने र सत्तापक्षका नेताहरू के भन्दैछन् भने यो 10 महिनामा आएको कुरा त होइन, योभन्दा अगाडिको नेतृत्व गर्ने त प्रचण्ड हुन्, यो असन्तुष्टि त पहिल्यैदेखि आएको हो नि, यो 10 महिनामा उब्जेको कुरा हो र भन्ने आरोप तपाईँहरूमाथि छ कि?
हजुर, अस्थिरताको कारण को? जब हामीले चाहिँ संविधान जारी भइसकेपछि यो संविधानलाई पूर्ण कार्यान्वयन गरौँ, समाजवादको चाहिँ हाम्रो समाजवाद उन्मुख संविधानले समाजवादको परिकल्पना गरेको छ र समाजवादमा चाहिँ अगाडि बढ्नको लागि कम्युनिस्टहरू मिलेर जाउँ भनेर हामीले एकता गरे होइन र नेकपा बनाएको होइन र। नेकपा बनिसकेपछिको स्थिति दुईचोटि चाहिँ तपाईँको संसद विघटन गरेर चाहिँ हामी त्यतिखेर 2/3 चाहिँ तपाईँको चाहिँ हामी चाहिँ वामपन्थीहरूको चाहिँ तपाईँको सपोर्टमा बनेको सरकार त्यतिखेर के अपुग थियो र संसद विघटन गर्नलाई?
त्यही सरकारका विरुद्ध तपाईँहरू सडकमा जानुभयो।
त्यसले अस्थिरताको बीजारोपण गर्ने को भन्ने कुरा आयो कि त्यसले अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू के अस्थिरताको कारण उहाँ होइन? अरूले अरूलाई अस्थिर भन्दै गर्दा उहाँभित्र आफूले फर्किन पर्दैन, आफ्नो समीक्षा गर्नु पर्दैन उहाँले भनेपछि।
अहिले पनि उहाँले संसद विघटन सही थियो भन्दै हुनुहुन्छ नि उहाँले,
र अहिले पनि कारण हामी स्थायित्वतिर दिन सक्थ्यौँ नि त, यो मुलुकलाई स्थिरता दिन सक्छौँ, स्थायित्व दिन सक्थ्यौँ, विकास समृद्धिको कुरा अगाडि बढाउन सक्थ्यौँ, हाम्रो नारा अनुसारको चाहिँ हामी चाहिँ काम कारबाहीलाई अगाडि बढाएर लिएर जान सक्थ्यौँ। अस्थिरता त जब संसद चाहिँ तपाईँको दुईचोटि चाहिँ संसद विघटन गर्ने कुरा भयो र त्यसपछि गइसकेपछि यो पहिला त यो संविधान जोगाउन पर्ने परिस्थिति आयो, त्यसमा अर्को समीकरण बनेर गयो। भएको कुरा त त्यो हो। त्यसले अस्थिरताको बीजारोपण उहाँ सम्माननीय प्रधानमन्त्री अहिलेका प्रधानमन्त्रीज्यूले आफैले गर्नुभएको हो, सुरु भयो हो।
त्यहाँबाट अस्थिरता सुरु भयो।
त्यसले उहाँले त्यसरी दोषारोपण गरेर अहिले उम्किने ठाउँ छैन। उहाँहरूको एजेन्डै हो त भन्दाखेरिमा चाहिँ अघिल्लो सरकारले स्थायित्व दिन सकेन, स्थिरता दिन सकेन, विकास समृद्धि दिन सकेन, हामी दिन्छौँ भनेर आयो नि त। 9 महिनामा केही न केही आउन सक्छ। ल उदाहरणमा चाहिँ 9 महिनामा चाहिँ यो चाहिँ राम्रो काम गर्यो भनेर सरकारले भन्ने ठाउँ कहाँ के छ त? त्यसरी हामीले चाहिँ 1 2 3 गरेर चाहिँ तपाईँको भन्दै जाँदा यहाँनिर चाहिँ सरकारले ठिक गर्यो भन्ने कुरा परिणाममा केही छ त?
उहाँहरू त भन्दै हुनुहुन्छ सुशासन दिइरहेका छौँ, स्थायित्व दिइरहेका छौँ, हामीले गर्न बाँकी छ।
बिचौलियाहरूको चाहिँ तपाईँको चाहिँ उठबस चलखेल जताततै चाहिँ तपाईँको भ्रष्टाचारका कुराहरू उठिराखेकै छन् र यतिखेर चाहिँ तपाईँको अलि राष्ट्रसेवक इमान्दारहरू पाखा लागेका छन्। जहाँ चाहिँ हेर्नुभयो भनेपछि चाहिँ तपाईँको चाहिँ अब विभिन्न घोटालाका चाहिँ कुराहरू चाहिँ तपाईँको चाहिँ उठिराखेकै छन्। अब कहाँनिर चाहिँ सरकार चाहिँ जवाफदेही भएर चाहिँ तपाईँको छानबिन प्रक्रियामा चाहिँ लायो त? बरु अघिल्लो सरकारले सुशासनको सुरुवात गरेको थियो, त्यो हिक्मत गरेको थियो, त्यो आँट गरेको थियो, 32 सिट भएर पनि त्यसले आँट गरेको थियो। तर अहिले त तपाईँको चाहिँ केले रोकेको छ? यत्रो ठुलो मेजोरिटी छ त, दुईटा ठुला दल इतिहासमै काहीँ पनि छैन, विश्वभरि नै ठुला दुईटा पार्टी मिलेर चाहिँ प्रतिपक्ष कमजोर हुने गरी चाहिँ तपाईँको चाहिँ सरकार बनाउने भन्ने त काहीँ पनि हिस्ट्री छैन। अनि त्यस्तो पनि हिस्ट्री काहीँ छैन, जबकि 2/3 चाहिँ तपाईँको चाहिँ मत छ, 5-5वटा अध्यादेश ल्याएर चाहिँ 32वटा चाहिँ तपाईँको चाहिँ कानुन चाहिँ तपाईँको चाहिँ संशोधन गरेर अध्यादेशबाट चाहिँ शासन चलाउन खोल्ने, त्यसले व्यवहार भनाइ र गराइको बिचको तारतम्यता कति मिल्यो भन्ने कुरा हो। त्यसले अलिअता चाहिँ यही यिनै कुराहरूले चाहिँ सरकार चाहिँ यो आफै चाहिँ तपाईँको आफ्नै कारणले, आफ्नै विवेक बुद्धिमत्ताकै कारणले चाहिँ तपाईँको चाहिँ कमजोर हुँदै गइराखेको छ भन्ने।
अब सरकार आफै कमजोर हुँदैछ, आफै ढल्छ भन्दै गर्दा प्रचण्डले फेरि होइन यो सरकार अब केही दिनमा ढल्छ, यो लामो समय जाँदैन भन्नुपर्ने तात्पर्य के हो भन्ने हो कि कङ्ग्रेससँग तपाईँहरूले उठबस सुरु गरिसकेका हुनु पर्यो
हजुर हजुर हजुर
होइन, कि होइन यो अब ढल्नै लाग्यो भन्ने हुनु पर्यो, फलानालाई हामी समर्थन गर्दैछौँ भन्ने हुनु पर्यो। हुन त प्रचण्डले देउबा प्रधानमन्त्री भएपछि हामी समर्थन गर्छौँ भनिसक्नु भएको छ चितवनमा पुगेर।
हजुर हजुर।
अब उहाँले सरकार ढल्छ भनिदिएपछि यो हल्ला मचियो के दलहरूका बिचमा,
सरकार त यो हामीले आज मात्रै भनेको होइन, सरकार आफ्नो चाहिँ कारणले गर्दा यो कमजोर हुँदै गएर चाहिँ आफ्नै भारी थाम्न नसकेर यो चाहिँ तपाईँको चाहिँ यसको अवसान हुन्छ भन्ने कुरा हामीले भनेकै देखेकै हो। जुन दिन हामीले सुरुका दिन भनेका थियौँ, घटना प्रक्रियाले त्यही पुष्टि गर्दै चाहिँ गइराखेको छ होइन। यो भयो। अर्को चाहिँ जहाँसम्म त अब यो सरकार थिएन भन्दा अर्को सरकार त आउनु पर्यो। फेरि आउँदा तुलनात्मक हिसाबले के हो भन्दाखेरिमा चाहिँ काङ्ग्रेस होइन, काङ्ग्रेसको अब विचार चाहिँ तपाईँको हिसाबले उसको एउटा विचार छ, एउटा दृष्टिकोण छ, तर काम कारबाहीको हिसाबले त तपाईँको चाहिँ तुलनात्मक रूपमा चाहिँ तपाईँको काङ्ग्रेस अलियता चाहिँ अहिलेका चाहिँ तपाईँको चाहिँ सरकारको नेतृत्वभन्दा त बरु अलि इमान्दारिताको हिसाबले चाहिँ शेरबहादुर चाहिँ अलिकता चाहिँ बढी इमान्दार त देखिएकै कुरा हो नि त त्यो।
ओलीभन्दा देउबा ठिक भन्ने तपाईँहरूको भनाइ।
हो, त्यो हिसाबमा चाहिँ यदि काङ्ग्रेस त्यहाँ सरकारबाट बाहिरियो भने त अब सरकारै नबना भन्ने कुरो त आएन। फेरि चाहिँ माओवादी पार्टीले सरकार बनाऊ, एउटाको सपोर्ट त चाहियो, त्यो अर्थमा हामी बाहिरबाट बसेर चाहिँ सबैको सपोर्ट गर्न सक्छौँ भन्ने कुरा गरे हो। तर हामीलाई अहिले हतारिएर चाहिँ सरकारमा जान माओवादीलाई कुनै रहर, हामीलाई त ठिक गर्यो भनेको छौँ।
हाम्रो अध्यक्षले चाहिँ अहिले देशव्यापी हामी
तर ठिक गर्यो भन्दै जाने, फेरि होइन सरकार अब ढल्यो अब ढल्यो भन्ने।
होइन त अहिले त हामीलाई त के भयो भन्दाखेरिमा राम्रो हुन त माओवादीलाई चाहिँ तपाईँको गुगलबाट खोज्नुपर्छ भन्ने थियो यो बिचमा। अब माओवादीको सम्पूर्ण रूपले अवसान भयो भन्ने खालको एक खालको चाहिँ खुसियाली पनि थियो। तर जब 18 महिनाको क्रियाकलाप जनताले नजिकबाट हेऱ्यो, त्यसको चाहिँ मूल्याङ्कन पनि गर्यो, सरकार कस्तो परिस्थितिमा माओवादीको सरकार नेतृत्वको सरकार ढल्यो भन्ने कुरो पनि जनताले राम्रोसँग चाहिँ तपाईँको चाहिँ हेऱ्यो, त्यसको पनि विश्लेषण गर्यो। त्यसभन्दा यताको चाहिँ माओवादीकै गतिविधि हेर्नुहुन्छ भनेपछि त अब हामी गुगलबाट खोज्न पर्छ भन्दै गर्दा स्थानीय निर्वाचनमा आएको मत परिणाम, त्यसै गरी चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ पर्यटन व्यवसायीहरूको बिचमा भएको निर्वाचनमा काङ्ग्रेस एमाले मिल्दा पनि त तपाईँको त्यहाँ आएको मत परिणाम, एयरपोर्टमै भएको कर्मचारीहरूको चुनाव भनौँ साना ठुला अहिले सोभियो निर्वाचनसम्म आउँदा त र माओवादीको त तपाईँको चाहिँ अब त पत्ता साफ त भएको छैन त, सुधार त सुरु भयो त माओवादीको सुरु हुँदा भएको छ, त्यसले त व्यवहार त त्यो कुरा देखिया छ।
तर प्रधानमन्त्री आफै भन्दै हुनुहुन्छ 84मा हेरौँ न, एमाले केपी ओली बिनाको एमाले हुन्छ कि के हुन्छ हेरौँ, 84 हेरौँ न त भन्दै हुनुहुन्छ तपाईँहरूलाई।
अब हजुर हजुर त्यो त अब प्रधानमन्त्रीज्यूले मिसन 84 भन्ने नै हो, उहाँको चाहिँ तपाईँको चाहिँ त्यो आफ्नो पार्टीको तर्फबाट उहाँले त्यो भन्ने कुरा स्वाभाविक छ। एमाले अब चाहिँ मिसन 84मा चाहिँ सबैभन्दा चाहिँ ठुलो लार्जेस्ट पार्टी चाहिँ एमाले बन्छ, अरू कसैको चाहिँ तपाईँको चाहिँ त्यसको विकल्प केही पनि छैन भन्नुभएको छ। त्यो त 84 आउन बाँकी छ, 84मै जनताले फैसला गर्ला होइन। तर उहाँको त्यो अभिव्यक्ति अहिले चाहिँ जनताले कति विश्वास गर्छन् भन्ने कुराबाट चाहिँ घटना प्रक्रियाले हेर्दा शिक्षक आन्दोलन जसरी चाहिँ तपाईँको यसको छिटो सम्बोधन शिक्षकहरूका माग, अहिले त अदालतले पनि एउटा चाहिँ अर्डर जारी गरिसकेको छ, 3 दिनभित्र चाहिँ समस्या समाधान गरेर जाऊ भनेर सरकारलाई चाहिँ तपाईँको चाहिँ आदेश गरिसकेको छ अदालतले पनि। तर उहाँको चाहिँ तपाईँको चाहिँ त्यो पोजिटिभ चाहिँ नेक्स्ट चाहिँ देखिया छैन, शिक्षकहरूलाई गाली गर्दै चाहिँ हिँड्नु भएको छ। भनिसकेपछि चाहिँ यही तरिकाले त अब मिसन 84मा एमालेको स्थिति के हो नि हो अहिले म धेरै त भन्दिनँ।
तर उहाँले गाली गर्दै गर्दा तपाईँहरू चाहिँ उचालिराख्नु भएको छ क्या फेरि शिक्षकहरूलाई,
अब तर आफ्नो पार्टीको हिसाबले आफ्ना कार्य होइन, हामीले उटालेका छैनौँ, हामीले किन शिक्षकको त भनेको छैन हामीले,
आन्दोलन नछोड है, आन्दोलन नछोड, प्रचण्डले आन्दोलन छोड्नुहुन्न।
होइन यो त यो होइन।
अनि
किन हामीले शिक्षकहरूलाई चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ सल्लाहमा हाम्रो योजनामा शिक्षक आन्दोलन भएको त होइन। शिक्षकहरूले के राख्नु भएको छ माग भन्दा विद्यालय शिक्षा ऐन जारी गर, यही नै हो।
एक बुँदे माग, विगतमा गरिएका सम्झौताहरू कार्यान्वयन गर,
जबकि शिक्षा मन्त्री म उहाँकै एमालेबाट चाहिँ नियुक्ति चाहिँ हुनुभएको, अहिले चाहिँ तपाईँको चाहिँ राजीनामा चाहिँ तपाईँको दिनुभएका पूर्व शिक्षा मन्त्री विद्या भट्टराई स्वयं नै यति सेन्स चाहिँ तपाईँको चाहिँ प्रतिबद्ध हुनुहुन्थ्यो कि छिटोभन्दा छिटो चाहिँ विद्यालय शिक्षा ऐन ल्याउनको लागि। तर उहाँ जब चाहिँ त्यहाँबाट उहाँलाई निराश पारियो र उहाँले राजीनामा दिनु भएन हो। त्यो त होइन। माओवादीको कारण चाहिँ शिक्षक आन्दोलन भन्ने होइन, शिक्षकहरूले आफ्नो चाहिँ तपाईँको चाहिँ मुद्दा लिएर सडकमा आएका हुन्। जहाँसम्म अब माओवादीले चाहिँ शिक्षकको चाहिँ तपाईँको विरोध गर्नुपर्ने त हामी किन विरोध गर्छौँ त?
तर आन्दोलन नछोड भन्दै हुनुहुन्छ क्या तपाईँहरू।
किन भन्दा शिक्षकको हाम्रो चाहिँ हामीले सुन्नु न, निजाम सङ्घीय नै आज हाम्रो चाहिँ तपाईँको प्रमुख चाहिँ मुद्दा के हो भन्दा हामी त छिटोभन्दा छिटो विद्यालय शिक्षा ऐन जारी गर्नु पर्यो, सङ्घीय निजामती ऐन चाहिँ जारी गर्नु पर्यो, प्रदेश चाहिँ प्रहरी समायोजन ऐन जारी गर्नु पर्यो र अहिले चाहिँ संविधान कार्यान्वयनमा चाहिँ बाधक भएका चाहिँ तपाईँको जो ऐनको रूपमा नआएर चाहिँ समस्या भइराखेका छन् छिटो ती ऐनहरूलाई चाहिँ छिटो जारी गर्नु पर्यो भन्ने हो नि त हाम्रो चाहिँ तपाईँको चाहिँ हामी त त्यहाँ लागिरहेका छौँ। यो अर्थमा चाहिँ हामीले चाहिँ छिटो चाहिँ विद्यालय शिक्षा ऐन चाहिँ ल्याउनुपर्छ भन्ने कुरामा त हामी सदनबाट पनि त्यसलाई उठाइराखेका छौँ, सडकबाट पनि हामीले चाहिँ तपाईँको भनिराखेका कुरा हो।
अब तपाईँहरूलाई
शिक्षा अब यसो भन्ने हो भने त अब डाक्टरहरू आन्दोलनमा आउँदै माओवादीको कारण आउँदैछन्, लघुवित्तहरू माओवादीको कारण चाहिँ तपाईँको सडकमा आउँदैछन्, मिटर ब्याजीहरू माओवादीको कारण चाहिँ सडकमा आउँदैछन्, यो त होइन। तर जनताका आजका चाहिँ तपाईँको जो पेसागत समस्याहरू छन् जो सम्बोधन गर्नुपर्ने खालका छन्, नभइसकेपछि त खोज्न त आउँछन् त सडकमा जनता।
अब शिक्षकहरूसँग सम्झौता गर्ने को?
हजुर,
प्रचण्ड सरकार।
विगतमा नेतृत्व गर्ने को? प्रचण्ड सरकार। त्यति बेला न सम्झौता कार्यान्वयन भयो न विद्यालय शिक्षा ऐन आयो, तर अहिले शिक्षक उक्साउने भनेर एमाले नेताहरू भन्दैछन्।
विद्यालय शिक्षा ऐन हो हाम्रो, हामीले नै तपाईँको चाहिँ जोड गरेका हौँ र हामीले समय नपाएका हौँ, हामीले टेबल गर्ने समय नै पाएनौँ, सरकार ढालियो। हामी त त्यही बेला चाहिँ तपाईँको ल्याएर चाहिँ तपाईँको चाहिँ शिक्षकहरूसँग चाहिँ वार्ता गरेका छौँ। वार्ता गरेर चाहिँ तपाईँको चाहिँ उहाँहरूका सबै एजेन्डा सहमति गरेर हामी चाहिँ ऐन चाहिँ तपाईँको चाहिँ अब चाहिँ ल्याउँदै थियौँ, हाम्रो सरकार ढालियो।
सहमति गरेर घर पठाउनु भएको छ।
त्यसलाई त निरन्तरता दिनु पर्थ्यो नि, किन त्यो ऐन चाहिँ तपाईँको यत्रो चाहिँ तपाईँको हिउँदै अधिवेशन भयो, देशमा आन्दोलन पनि थिएन त्यतिखेर त शिक्षक सडकमा थिएन, अरू आन्दोलन पनि थिएन, अरू अरू चाहिँ तपाईँको काहीँ भूमि ऐन जस्तो चाहिँ तपाईँको विभिन्न ऐन त्यो त भलै चाहिँ तपाईँको टेबल पनि हुन सकेन सदनमा। भन्दाखेरिमा चाहिँ अब अध्यादेश ल्याउने साटो त मेजर कुरा त ती ऐनहरू ल्याउनु पर्ने थियो नि, निजामती ऐन, शिक्षा ऐन यतातिर ल्याउनु पर्ने थियो नि, त्यतातिर जानुपर्ने थियो नि सरकारको, त्यो त गएन। भनेपछि चाहिँ त्यो अर्घेल्याइ यतातिर देखाउने, हल्ला एकातिर गर्ने, दोष एकातिर दोषारोपण गर्ने र आफू पानीमाथिको ओभानो बन्ने भन्दा अर्को कुरा केही पनि होइन।
त्यही पानीमाथिको ओभानो माओवादी बनिरहेछ भन्छन् कि अहिले। जो सरकारमा हुँदा केही पनि नगर्ने, तर प्रतिपक्षमा पुगेपछि यो सब कुरा उठाउने भन्ने तपाईँहरूलाई आरोप छ।
त्यो उल्टो हो। होइन, नैतिक हिसाबले हामी पन्छिँदैनौँ। शिक्षा ऐन ल्याउने कुरामा हामी नियतमा इमान्दार थियौँ, हामीले समय नपाएको कुरा चाहिँ हो।
अब
र पनि फेरि के हो भन्दाखेरिमा चाहिँ माओवादीको पनि त दुई तीनचोटि चाहिँ तपाईँको शिक्षा मन्त्री बन्यो, त्यो बेला ल्या भए भइहाल्थ्यो भन्ने कुरामा चाहिँ हामी आजको तहबाट यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो हामी झन्डै चाहिँ तपाईँको 17-18 वर्षको चाहिँ चलन जाँदै गर्दा अहिलेसम्म मेजर कानुन बनाउन नसक्नुको चाहिँ कमजोरी त फेरि हामीले पनि त्यसलाई चाहिँ तपाईँको चाहिँ लिन्छौँ। हामी त तपाईँको त्यसरी भाग्न चाहँदैनौँ।
किनकि 8-9 वर्षसम्म सत्तामा कुनै न कुनै किसिमले त माओवादी छ, न विद्यालय शिक्षा ऐन आयो, न कर्मचारी आयो, कर्मचारी विधेयक ऐन आयो, न प्रहरी समायोजनका कुरा टुङ्गिए।
हजुर, उठायौँ हामीले, तयार गरेका हामीले नै हौँ विधेयकहरू। त्यो चाहिँ तपाईँको प्रमुख चाहिँ तपाईँको चाहिँ चासो दिएर प्रमुख मुद्दा बनाएर, तर हामीले समय पाएनौँ।
समय नपाएका कारण माओवादीले अहिले दोष खेपिरहेछ।
हजुर हजुर
दोष त तपाईँहरू पनि हो नि,
हजुर। अब त्यो ऐन बन्नुपर्छ भन्ने कुरामा चाहिँ हामी त्यसको चाहिँ दायित्व कति लिनुपर्ने त्योबाट हामी भाग्दैनौँ। र अहिले हामी चाहिँ मुख्य रूपमा चाहिँ छिटोभन्दा छिटो, अझ हामीले त अहिले पनि के भनेका थियौँ भन्दाखेरिमा चाहिँ आजबाट चाहिँ सदन चाहिँ आह्वान भयो, छिटो चाहिँ त्यसलाई फास्ट ट्र्याकबाट चाहिँ लैजाउँ, फास्ट ट्र्याकबाट लैजाउँ र एउटा प्रतिबद्धता जाहेर गरेर चाहिँ त्यो समिति उपसमितिमा छलफल भएर चाहिँ धेरै विषयहरू चाहिँ तपाईँको टुङ्गी पनि सकेका छन्, केही विषयहरू टुङ्गिन बाँकी छन्, त्यसलाई फास्ट ट्र्याकबाट चाहिँ छिटो गरौँ भन्ने अहिले पनि हाम्रो कुरा हो। र शिक्षकहरूको माग एक नम्बरमा शिक्षकहरूको माग सम्बोधन हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी त्यत्तिकै जिम्मेवार भएर चाहिँ लागिरहेका छौँ।
तर कार्यतालिका बन्दा न निजामती विधेयक छ न शिक्षा विधेयक छ।
हजुर,
यो अझै कहिले पारित हुन्छ, कहिले टेबल हुन्छ भन्ने कुरा त कुनै टुङ्गो देखिएन हेर्नुहोस्।
अब त्यो जबसम्म हुन्न त्यो हामी सदनबाट खबरदारी त हामी गऱ्यौँ, हाम्रो ठाउँबाट त गरिरहेको छौँ।
किनकि वैशाख 31 गतेसम्मको कार्यसूची निस्किँदा त्यहाँ दुवै विधेयक छैनन्, त्यो देखिन्छ नि। फेरि यो बजेट अधिवेशनबाट पनि पारित हुन्छ त।
ठिक हो। अब त्यो त त्यही भएर त सरकारको चाहिँ तपाईँको शिक्षा मन्त्री किन चेन्ज गरे? अब अहिले अर्को शिक्षा मन्त्री आउनु भएको छ, उहाँको अभिव्यक्ति पनि चाहिँ तपाईँको आइसकेको छ भनेर सुन्नुभयो नै होला उहाँले पनि। अब जतिसुकै सडकबाट चाहिँ शिक्षकहरूले 365 दिनै चाहिँ आन्दोलन गरे पनि यो ऐन ल्याउन अहिले सम्भव छैन भन्ने सभामुखज्यूले भन्नुभएको छ। सम्माननीय सभामुखले यो बजेट अधिवेशन भावनाले मेजर कुरो बजेटकै कुरा हुन्छ। फेरि अब 19 गते नीति कार्यक्रम आउँदैछ, त्यसपछि गएर हुनु पर्यो, त्यसपछि गएर अब यो चाहिँ तपाईँको अब तैपनि यही बिचबाट कसरी हुन्छ तपाईँको चाहिँ त्यसमा ल्याउनु पर्ने कुरामा सरकारलाई चाहिँ तपाईँको फेरि दबाब गर्ने कुरामा चाहिँ हाम्रो पहल त रहिरहेको छ।
नीति तथा कार्यक्रममा छलफल हुनु पर्यो, बजेटमा छलफल हुनु पर्यो। अब तपाईँहरूलाई यति बेला सबैभन्दा चुनौती चाहिँ राजावादी देखिएका छन् कि सडकमा राजावादीको आन्दोलन बढ्यो, कसका कारण?
हजुर,
तपाईँहरूका कारण भन्छन् मान्छेहरू।
के भन्नुहुन्छ?
त्यो बढी हामी गणतन्त्रप्रति जवाफदेही भएर गणतन्त्र हाम्रै चाहिँ तपाईँको चाहिँ हिजो चाहिँ 10 वर्षको चाहिँ जनयुद्ध, त्यसको जगमा भएको 19 दिने ऐतिहासिक जनआन्दोलन हुँदै, मधेस आन्दोलन हुँदै जनयुद्धले उठाएका यो देशको सबै जात जाति भाषाभाषी क्षेत्र लिङ्ग वर्ग समुदायका चाहिँ जो मुद्दाहरू, राजनीतिक अधिकार जो चाहिँ तपाईँको चाहिँ युगौँदेखि चाहिँ जो सामन्ती एकाधिकारवादी राज्य सत्ताले जो चाहिँ तपाईँको विभेद गरेको थियो नेपालमा चाहिँ जातीय विभेद, क्षेत्रीय विभेद, वर्गीय लिङ्गीय विभेद र क्षेत्रीय भेगीय चाहिँ विभेद, त्यसरी चाहिँ तपाईँको बहुजात भाषा संस्कृति सबै भएका चाहिँ तपाईँको जात जातिहरू, आदिवासी जनजातिहरू, दलित, महिला, मुस्लिम, मधेसी, यी सबै चाहिँ तपाईँको एउटा उत्पीडनको चाहिँ शिकार, विभेद र उत्पीडनको शिकार भएर चाहिँ तपाईँको 242 वर्षसम्मको चाहिँ त्यो उकुस मुकुसलाई चाहिँ समाप्त गरिसकेपछि तिनका अधिकार ल्याएर पहिलोचोटि हामीले संविधानमा चाहिँ संस्थागत गर्ने अवसर भयो। त्यसको श्रेय आज माओवादीलाई बढी गाली गर्नु त हामीले उनीहरूको लुटको स्वर्गलाई भत्काएको त कसले हो त? माओवादीले भत्काएको हो।
तर जोगाउन गाह्रो पर्ने भयो नि त अब।
राजतन्त्र अन्त्य गर्ने कारण त तपाईँको को हो? माओवादी हो। भनिसकेपछि त्यो कुरा उनीहरूले राम्रोसँग चाहिँ बुझेर नै माओवादीमाथि, नत्र त तपाईँको चाहिँ हामी त सरकारमा छैनौँ नि त, पुलिसले दमन गर्छ, सरकार त माओवादीको होइन नि, अहिले माओवादी लाठी हान्न जाऊ भने त होइन नि। तर प्रचण्ड मुर्दाबाद भन्छन् उनीहरू, किन त भन्दाखेरिमा चाहिँ गणतन्त्रको चाहिँ वास्तविक चाहिँ तपाईँको चाहिँ भनौँ न पहलकर्ता, वास्तविक चाहिँ तपाईँको गणतन्त्रको नेतृत्वकर्ता हामी हुनुको कारणले, अहिलेको परिवर्तनको, अहिलेको संविधानको चाहिँ तपाईँको चाहिँ हुनुको हिसाबले उनीहरूले त्यहाँ प्रहार गरेका छन्।
तर व्यवस्थै उल्ट्याउँछु भन्छन् कि उनीहरू।
अब व्यवस्था उल्टिने भन्ने कुरा त त्यो अब इतिहास चाहिँ कहिल्यै पनि चाहिँ तपाईँको पछाडि फर्किँदैन, इतिहास अगाडि बढ्छ। अब पक्षगमन फेरि यो मुलुकमा चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ यो अहिलेको गणतन्त्र 240 वर्षको राजतन्त्रका सबै रूपहरू नेपाली जनताले अनुभूत गरिसकेका छन्। त्यसमा एउटा अहिलेको टिनेज चाहिँ तपाईँको नवयुवा युवतीहरूले चाहिँ तपाईँको भलै त्यसलाई अलिअलि पढेका होलान्, त्यसको स्वरूप कस्तो थियो देख्न पाएन।
उनीहरूले नै अहिले राजा हो देश बचाऊ भनिरहेछन्।
हजुर हो भनिसकेपछि उनले पनि के देखे त भन्दाखेरिमा चाहिँ 15 गते देखे। 15 गतेको त दुईटा चाहिँ तपाईँको चाहिँ एउटा सभा गणतन्त्रवादीहरूले गरेको त्यत्रो विशाल चाहिँ तपाईँको शक्ति काहीँ एउटा चाहिँ तपाईँको फोहोरमा एउटा चाहिँ सडकमा एउटा कसियर पनि भेटिएन, कुनै एउटा चाहिँ तपाईँको चाहिँ सडकको चाहिँ तपाईँको छेउछाउमा रोपेका चाहिँ कुनै एउटा बुटो पनि भाँचिएन। त्यो चाहिँ एकदम सभ्य र चाहिँ अनुशासित भयो। त्यही चाहिँ तपाईँको चाहिँ सभा तिन कुनेको चाहिँ तपाईँको चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ हिंसात्मक चाहिँ तपाईँको चाहिँ आतताई, जसले हामीलाई आतताई भन्थे तिनैले चाहिँ तपाईँको चाहिँ फेरि मान्छेलाई चाहिँ थुनेर चाहिँ आगो लाउनेसम्मको चाहिँ देखियो नि त त्यहाँ त घटना त। तिन कुने त तपाईँको कुनै त्यहाँ चाहिँ तपाईँको उता के अरे यो चाहिँ तपाईँको चाहिँ खाडीको चाहिँ उतातिर बगदादको जस्तो चाहिँ सिसाको चाहिँ जम्मै चाहिँ तपाईँको चाहिँ युद्धग्रस्त चाहिँ क्षेत्र जस्तो चाहिँ तपाईँको चाहिँ थियो, छेद विच्छेद चाहिँ तपाईँको चाहिँ स्थिति थियो नि त। भाटभटेनीसम्मको चाहिँ हामीले त घटना देख्यौँ। त्यो चाहिँ के भयो सिसिटिभीमा त्यो त तपाईँको सबै चाहिँ तपाईँको जतिसुकै होइन भने पनि त छ्याङ छ्याङ चाहिँ तपाईँको पिक्चर त सबै चाहिँ आएको छ बाहिर। यसले के गरिदियो भन्दाखेरिमा चाहिँ देखे त मान्छेले स्वतन्त्र भएर अलि यता चाहिँ न्युट्रल भएर हेरिराखेका चाहिँ मान्छेहरूले त राजतन्त्र भने चाहिँ कस्तो हुँदो रहेछ, राजतन्त्र भनेको हिजो मण्डले भनेको के रहेछ, मण्डलेको स्वरूप भने चाहिँ कस्तो हुँदो रहेछ भन्ने अलि यता अनुभूत गर्न पाए उनीहरूले, देख्न पाए। त्यो चाहिँ त्यो वितण्डता देख्न पाए। यतापट्टिको पनि चाहिँ हेर्दाखेरिमा चाहिँ यो सबै चाहिँ तपाईँको अनुशासित भनेपछि त तुलनात्मक रूपमा सोच विचार दृष्टिकोण सबै र व्यवहारमा त अग्रगामी शक्ति नै ठिक हो रहेछ। यिनका केही कमी कमजोरी भए पनि यिनले करेक्सन गर्नु पर्यो आफ्ना कमी कमजोरी, तर गणतन्त्रको चाहिँ विकल्प त राजतन्त्र होइन रहेछ भन्ने कुरो त फेरि 26 गतेसम्म उहाँहरूको चाहिँ तपाईँको रापपाको प्रदर्शनसम्म आउँदाखेरिमा त त्यहाँ त हामीले देख्यौँ नि त, बल्खु क्षेत्रमा त सबै मान्छे अब चाहिँ 15 गतेको जस्तो चाहिँ लुटपाट हुन्छ भनेर जनता ढोका थुनेर सटर थुनेर चाहिँ तपाईँको चाहिँ बसे पनि त देख्यौँ हामीले।
भनिसकेपछि चाहिँ यो स्वभावैले दृष्टिकोणको कुरा हो, विचारको कुरा हो, त्यसले यो राजतन्त्र फर्किने भन्ने कुरा असम्भव कुरा हो, सम्भव छैन।
अब तपाईँहरूले यसो भनिरहँदा फेरि तपाईँहरूकै कारण भिड जम्मा भयो नि।
हजुर।
राजावादीहरू जो पहिला जति जति सङ्ख्यामा राजावादीहरू आन्दोलन गरिरहेका थिए, तर त्यो सङ्ख्या त बढेको देखिन्छ फेरि, त्यो त देख्नुहुन्छ नि तपाईँहरूले।
रात भने विचार रहन्छ के तपाईँको जारशाही, अहिले रुसमा जारशाहीको चाहिँ अन्त्य भएको त तपाईँको चाहिँ सयौँ वर्ष भइसक्यो नि त, तैपनि त्यहाँ चाहिँ जारहरू एकचोटि जार चाहिन्छ भन्नेहरू केही मात्रामा चाहिँ तपाईँको रहेको छ। जस्तै राजा एउटा त्यो विचार हो, त्यो विचार मर्छ भन्ने कुरा होइन, त्यो रहिरहेको छ चाहिँ तपाईँको चाहिँ। नेपालमा पनि अब राजतन्त्रको चाहिँ अवसान भयो भनिसकेपछि केही राजावादी विचार केही रहने कुराले चाहिँ फेरि चाहिँ तपाईँको यो उलटपलट हुन्छ, यो गणतन्त्र चाहिँ तपाईँको चाहिँ जान्छ भन्ने कुरा होइन। जहाँसम्म अलिकता गणतन्त्रलाई अहिले हामीले केही चाहिँ कुराहरू यसलाई सुदृढ गर्नुपर्छ, गणतन्त्रलाई हामीले अहिलेको चाहिँ तपाईँको लोकतन्त्रलाई सर्भिसिङ गर्नुपर्छ, केही कमी कमजोरी छन् यहाँभित्र, यसलाई केही सर्भिसिङ गर्नुपर्छ भन्नुको अर्थ अब हामीले संविधान संशोधन, उहाँहरूको संविधान संशोधन त सरकारको कहाँ पुग्यो हामीलाई थाहा छैन, तर संविधानको चाहिँ समीक्षा गर्ने र सम्बोधन के भन्दा संशोधन गर्ने बेला चाहिँ भयो। अब यो मुलुकलाई लान कता पर्यो भन्दाखेरिमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुखतिर लान पर्यो, पूर्ण समानुपातिक निर्वाचन प्रणालीतिर लान पर्यो। हिजो माओवादीले नोट अफ डिसिजन गरेको थियो संविधान घोषणा गर्दै गर्दा, र हामीले त्यहाँ अझ चाहिँ तपाईँको चाहिँ सबै यो देशको चाहिँ विविधता अनुसार सबै अल्पसङ्ख्यक सीमान्तकृत जो चाहिँ तपाईँको चाहिँ मुस्लिम, दलित, महिला यिनका अधिकारहरू अझ चाहिँ तपाईँको चाहिँ सुदृढ गर्नु पर्यो। र सबैलाई चाहिँ तपाईँको लोकतन्त्र भनेको चाहिँ के हो भन्दाखेरिमा सबैको चाहिँ तपाईँको कल्चर संस्कृति सबैलाई चाहिँ अलिकता चाहिँ तपाईँको उसको अधिकारलाई चाहिँ जति हामी संस्थागत गरिदिन्छौँ त्यति नै त्यो चाहिँ सुन्दर चाहिँ फुलको रूपमा त्यो फक्राउँछ। र यो आधारबाट चाहिँ संविधानलाई अग्रगामी दिशाबाट चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ फेरि संविधान संशोधन गर्दै आजका मुद्दाहरूलाई सम्बोधन गर्नुपर्यो भने।
सरकारले संविधान संशोधनको कुरा नउठाए पनि अब प्रतिपक्षले यो कुरा उठाउँछ।
हजुर हजुर, प्रतिपक्ष हाम्रो उठाउँछौँ हामी आज जनताको बिचमा। हामी हाम्रो पार्टी आज अहिले मधेस केन्द्रित हुलाकी राजमार्ग केन्द्रित चाहिँ जनतासँग माओवादी तराई मधेस जागरण अभियानमा छ। त्यो तपाईँहरूले घटना हेरी पनि राख्नु भएको छ, यहाँहरूले जनताले पनि त्यसलाई चाहिँ गौरले हेरिराखेकै छ। र हामीले आफ्नो एजेन्डाको रूपमा अब संविधान संशोधनको कुरा हामीले उठाएर अगाडि बढी नै सकेका छौँ। त्यो हाम्रो केन्द्रीय समितिको बैठकले पनि त्यसलाई एउटा चाहिँ अब त्यो विषयलाई अगाडि बढाएको छ र अहिले हामी कार्यक्रमको हिसाबले पनि अगाडि बढाएका छौँ र अब संविधान अग्रगमनको लागि जानुपर्छ। र अर्को अब हामी यहाँभित्रका सीमा समस्याहरूलाई हामीले करेक्सन गर्नुपर्छ। त्यसको लागि हामी आफैबाट रूपान्तरण भनेका छौँ। माओवादीले आफ्नो आत्मसमीक्षा गरेका छ र हामी अहिले जनताको बिचमा हाम्रा सीमा समस्या के भए, कमजोरी के भए त्यो हामी जनताको बिचमा छौँ।
आत्मसमीक्षा गरेर जनतामाझ हुनुहुन्छ।
आज हाम्रो लिडरसिप नेतृत्वको टिम यहाँहरूले देखिराख्नु भएको छ। सबैभन्दा चाहिँ तपाईँको चाहिँ गरिब बस्तीमा छ, विपन्न चाहिँ तपाईँको चाहिँ बस्तीमा छ, दलित बस्तीमा छ, शहीद परिवारको बिचमा छ। कुनै तारे होटेलमा बसेर चाहिँ तपाईँको चाहिँ भाषण गर्ने र तारे होटेलमा आएर बस्ने गरेको छैन, जनताको बिचमा छ, जनताको समस्या पहिचान गर्दै अगाडि बढिरहेको छ। यो पनि रूपान्तरणको एउटा प्रक्रिया भने यही हो।
यो अभियानबाट माओवादी उत्साहित छ।
हजुर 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 हजुर, उत्साहित छौँ हामी र जनतालाई हामीलाई माओवादीतिर जनता फर्किन सुरु गरेको छ, त्यो हामीलाई राम्रोसँग बोध भएको छ। झापादेखि हामी चाहिँ अहिले हाम्रो अभियान लगभग रूपन्देहीसम्म हामी कपिलवस्तुसम्म पुग्यौँ। हजारौँ मान्छे चाहिँ तपाईँको चाहिँ माओवादीमा चाहिँ तपाईँको चाहिँ प्रवेश भइराखेका छन्। मधेस जस्तो कोर सिटीमा चाहिँ बल्ल चाहिँ तपाईँको चाहिँ अब लिडरसिप हाम्रो आयो, हाम्रो भरोसा अब माओवादीप्रति हो भन्ने कुरा चाहिँ तपाईँको चाहिँ जो आधारभूत वर्ग छन् तिनले फेरि एकचोटि चाहिँ माओवादीप्रति फर्किन थालेको हो र हामी पनि जनतातिर फर्किन थालेको चाहिँ स्थिति हो।
अब तपाईँहरूले भन्दै हुनुहुन्छ माओवादी विगतमा गल्ती गर्यो, अब जनतामा आज आयो, त्यही होइन त तपाईँको भनाइ?
हजुर हजुर आयो, हजुर एकदमै हामी त्यही।
विगतमा हामीले यस्तो नगर्नुपर्ने थियो, सहर केन्द्रित नहुनुपर्ने थियो, नेता नफेरिनु पर्ने थियो, तर अब सुध्रियौँ।
हजुर बिचमा हजुर हामी जनताका, हामी हिजो पनि जनताका लागि लड्यौँ, आज पनि हाम्रो लक्ष्य के हो भन्दाखेरिमा चाहिँ सुशासन कायम गर्ने हो, सामाजिक न्याय समृद्धि हुँदै समाजवादको यात्रालाई अगाडि बढाउने। हामीले भनेका छौँ नेपाली विशेषताको समाजवाद, र त्यसको लागि हामीले आत्मनिर्भर अर्थतन्त्रको लागि हामी श्रम उत्पादनसँग अब जोडेर जानुपर्छ, स्वावलम्बन हुनुपर्छ, पार्टीलाई उत्पादनसँग, सङ्गठनलाई उत्पादनसँग जोडेर चाहिँ लिएर जानुपर्छ, जनताका आधारभूत आवश्यकता र मुद्दासँग जोडिनुपर्छ र अहिलेका विकृति विसङ्गतिहरूसँग लड्नुपर्छ। त्यसको लागि आफैबाट चाहिँ सुरुवात गर्नुपर्छ भन्ने कुरा पनि हो र त्यो सुरुवात गरे पनि छौँ। हजुर, र जनता त्यसको चाहिँ अब त्यसको व्यवहारिक परिणाम नै हो।
जनताले विश्वास गरे।
मैले अहिले बताएँ, सोबीको निर्वाचनमा त्यो परिणाम देखियो, स्थानीय निर्वाचनमा त्यो परिणाम देखियो, अहिले विभिन्न निर्वाचनहरूमा त्यो परिणाम देखिँदैछ। अहिले माओवादीतिर चाहिँ तपाईँको चाहिँ जो चाहिँ बौद्धिक वर्ग आकर्षित भइराखेको छ, बुद्धिजीवीहरू आकर्षित भइराख्नु भएको छ, जो चाहिँ चुनाव लडेर चाहिँ जितेका चाहिँ अरू पार्टीका चाहिँ ठुल्ठुला चाहिँ तपाईँको जनआधार राम्रो चाहिँ बेस भएका चाहिँ मान्छेहरू अहिले चाहिँ तपाईँको चाहिँ फर्किन सुरु गर्नुभएको छ। यही हो हामी रूपान्तरणको चाहिँ तपाईँको लाक्षणिक विशेषता भनेको नै यही हो र यसलाई हामी निरन्तर अब चाहिँ एउटा चाहिँ तपाईँको अभियानको रूपमा चाहिँ अब यो उत्तर पहाडी लोकमार्ग पनि हामी अर्को अभियान सुरु गर्नेवाला चाहिँ छौँ। अहिले हामीले सबै चाहिँ अब जबस मोर्चाहरूलाई पनि चाहिँ पार्टीलाई सुदृढ गरिराखेका छौँ, जबस मोर्चा विस्तार पनि गरिराखेका छौँ, त्यसका चाहिँ भेला सम्मेलनहरू पनि चलिरहेका छन्। र अहिले चाहिँ हामी अलि अगाडि चाहिँ तपाईँको चाहिँ अब कमिटीमा चाहिँ अलि यता हाम्रो सङ्ख्या पनि अलि यता चाहिँ तपाईँको चाहिँ बाहिर पनि त्यति आकर्षण नदेखिएको जस्तो अहिले हाम्रो चाहिँ तपाईँको सबैतिर आम कार्यकर्तामा पनि एउटा उत्साहको चाहिँ तपाईँको चाहिँ स्थिति पैदा हुँदै गएको छ र जनता पनि हामीलाई खोज्दै चाहिँ सङ्गठन हाम्रो चाहिँ जनवर्गीय सङ्गठन खोज्दै आउने चाहिँ प्रक्रियाको चाहिँ सुरुवात भएको छ।
हस्, धेरै धेरै धन्यवाद।
यहाँ हुन्छ, मलाई यहाँ आएर आफ्ना भनाइहरू जनताको बिचमा राख्ने अवसर दिनुभएकोले यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँको टेलिभिजनलाई धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ नेकपा माओवादी केन्द्रमा केन्द्रित रहेर सरकार ढल्छ या ढल्दैन भन्ने विषयमा पनि चर्चा गऱ्यौँ। जो सरकार ढल्छ भन्ने एक थरी चर्चा राजनीतिमा तरङ्ग छाएको छ। हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्र सम्पर्क समन्वय प्रदेश समितिका अध्यक्ष एवं राष्ट्रिय सभा सदस्य श्री कृष्ण प्रसाद अधिकारी। हवस् त आजलाई वार रुम यति नै। अर्को साता नयाँ विषयसहित उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।